भनिराखेको थिएँ म पनि जान्छु न भनेर। ए मेरो स्ट्यान्ड भाँच्ने भयो, चकचक गर्ने भनेर पनि त रेडी भएर बसिरहेछ। अब यो ला फुटाल्नै भयो, फुटाल्ने कहाँको भन्ने फेरि छैन, फेरि आफैले बोलाएर आलु लगाउने ठाउँमा पनि आइपुग्न लाग्यौँ। ओ यहाँनिर हो चाहिँ ल बाबा थिमा आएर पानी खाने अरे।
कस्तो खाने दिनदिनै आऊ है है।
बाबा त उहाँ हात मैलो भए आलु रोपेर यहाँ ल यहाँ सबै आलु रोप्ने धमाधम भइरहेको रहेछ। सुन्तला खानु पर्यो। अनि अलिअलि भेन्टा, अनि यहाँ चाहिँ छ धनियाँ, फेरि कस्तो राम्रो भएछ धनियाँहरू पनि। अनि गोपीहरू लगाउनु भएको छ, सागहरू मिठो भएको। हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि बाई the title र थम्बनेल त थाहा पाइसक्नु होला कि आजको भिडियो के हो भनेर। अनि म चाहिँ जस्ट ऱ्यान्डम भिडियो बनाउँदैछु आज, फेरि नगर न। यहाँ चाहिँ सानो पुन्टु बेबी पनि छ, यहाँ चाहिँ चकचक गरिरहेछ। मेरो चाहिँ बिहानको सुरुवात भने पछाडि सानो बेबीसँग नै हुन्छ है। अलि उता बस्छ त सानो। ओके साथीहरू, अनि अहिले चाहिँ म खानपिन गरेर बेबीलाई पनि खिलाइपिलाइ गरेर म चाहिँ निस्किँदैछु बारीतिर है। बारी खेततिर जाँदैछु म चाहिँ। म आलु रोप्न जाने भनेर सोच्नुभयो होला, म चाहिँ यत्तिकै भिडियोहरू बनाउन जाने हो है। मम्मीले चाहिँ मम्मी र बाबा भएर चाहिँ आलु सालु रोप्न गइसक्नु भयो अघि नै। म चाहिँ अब यहाँ बाबुको बडीगार्ड भएर बस्नु पऱ्यो नि यहाँ, म फेरि घरमा है। मलाई जानु मन थियो बिहान नै, मैले अस्ति नैबाट भनिराखेको थिएँ म पनि जान्छु न भनेर। ए मेरो स्ट्यान्ड भाँच्ने भयो, आऊ यता। भगवान्, यो बच्चासँग त नसकिने भयो। यो स्ट्यान्डमा चाहिँ लाइट बल्छ नि त, अनि यो पनि लिएर जाऊँ भनेको अहिले। भयो भयो, चकचक गर्ने भनेर पनि त रेडी भएर बसिरहेछ। अब यो ला फुटाल्नै भयो, फुटाल्नै भयो। किन चकचक गरेको? यता फर्क्यो। यो भुल्टेलाई के भन्नुहुन्छ तपाईँहरूले भन्नुहोस् त। साह्रै चकचक पो गर्यो त, साह्रै चकचक गर्यो। ल जाऊ, गाडी आएको छ हेर त, ल हेर जाऊ। हाय राम, ल जाऊ। अब ऊ एकछिन बाहिर बस्छ, खेल्छ। अनि साथीहरू अब चाहिँ निस्किन आँटेको हामी चाहिँ हेर्नु फेरि आइसक्यो। के गर्ने होला, मेरो पिछा नछोड्ने भयो। म मेरो बाबा चाहिँ उहाँ आलु रोपेर पनि सकिसक्नु भयो होला, म उसँग रल्लै हुँदै बस्दै हो कि ठिक्कै भयो। अनि खानासाना खिलाएर छिटो आऊ भन्नुहुँदै थियो। अब यस्तो छ चालामाला, यस्तो छ चालामाला, उसलाई रेडी गरिदिँदा अब उसलाई बोकेर जानुपर्छ। अब अलिक टाढा छ नि त खेत चाहिँ। अनि अब चाहिँ म उसलाई लिएर जाँदैछु। उहाँ चाहिँ आलु रोपेर सकिसकेको हुन्छ होला। आलु रोप्दै गर्नुभएको छ भने पनि आलु रोपेको आलु पनि पुरा निकाल्छ जस्तो छ उसले उहाँ गएर। अनि तैपनि अब भित्र कति बसिराख्ने भनेर अनि म चाहिँ बाहिर जाँदैछु अब उसलाई लिएर है। मिलनलाई पनि जाम भनेको भाइलाई, मरे मानेन भने उसलाई बोकिदिन्छ कि भनेर लैजाऊँ कि भनेको, आफै बोकेर जानुपर्ने भयो अब चाहिँ। ल साथीहरू, म चाहिँ अब हिँडेको। मम्मीले अहिले एकछिनमा फेरि फोन गर्नुहुन्छ किन अहिलेसम्म नआएको भनेर। आऊ सानो, आऊ आऊ त। आऊ भन्दा आउँदैन, नआऊ भन्दाखेरि यही टाँसेको टाँसै हुन्छ। आऊ सानो आऊ। म चाहिँ उता खोलातिर, हाम्रो चाहिँ उता पुलतिर हो नि त यो खेतहरू भएको। अनि आऊ त यता, घरबाट अलिकति टाढा छ, उसलाई बोकेर जानुपर्छ अहिले। ल साथीहरू, म चाहिँ अब गएको। अब तपाईँहरूले चाहिँ अब बाटोमा जाँदै गर्दाखेरि हुन्छ, अब उहीँ गए पछाडि नै मेरो भिडियो कन्टिन्यू हुन्छ कि थाहा छैन। तपाईँहरू चाहिँ मेरो भिडियो चाहिँ लास्टसम्म हेर्दै जानु होला है त। फाइनली साथीहरू, अहिले चाहिँ हामी खेतको साइडतिर आइसक्यौँ। हामी पुरै यो साइड भनेको चाहिँ खेतीपातीहरू गर्ने एरिया हो कि। अनि हामी चाहिँ अब हिँड्न पनि यस्तै सानसानो डिलको बाटो भएर जानुपर्छ। यो सर्टकट बाटो हो नि त, लामो बाटो पर्छ कि उताको बाटो चाहिँ। यहाँबाट हेर्नुहोस् न कस्तो क्या मजाको चाहिँ हिमाल देखिरहेछ कि है। यहाँबाट चाहिँ पुल पनि देखिन्छ।
म चाहिँ फेरि यहाँ यसरी बुइ गरेर बोकिरहेको छु बाबुलाई। अब यहाँ यसो सानो सानो बाटो हो नि त, अनि उसलाई त क्यारी ब्यागमा लिएर आउनु त मेरो त ओहो यति पसिना छुट्यो। आजकल मान्दै मान्दैन कि क्यारी ब्यागमा बोकेर हिँड्नु। अनि क्यारी ब्याग भन्नु आएछ क्यारियरमा के। अनि यहाँ फेरि अलिअलि हिलो बाटोहरू पनि छ नि त, उसलाई डोराएर हिँडाल्नु सकिन्न, अलि उता चाहिँ सकिन्छ। खुब पुन्टे खुब हेरेछ, खुब हेरेछ। अब यहाँ चाहिँ जोत्न चाहिँ जोत्नु भएको रहेछ, धेरै ठाउँहरूमा जोतिसक्नु भएको रहेछ यताको एरियामा। हाम्रोतिर जोत्नु भएको छैन नि त, हाम्रो घर नजिकतिर चाहिँ। अनि यतातिर त अब धेरैजनाले लगाउनुहुन्छ नि त यो आलुहरू यो साइडमा। अनि त्यही कारणले हाम्रो बाबा मम्मीहरूले पनि उतैतिर लगाउनु भएको छ। जाँदैछु, मेरो भाइलाई जान्छ कि बाबुलाई समातिदिन्छ कि भनेको, खै मान्दै मानेन। अघि घरबाट निस्किने बेलामा पनि घरबाट निस्किने बेला पनि फकाएको के त्यसलाई, अह मानेन। अब चाहिँ म यता रोडतिर निस्किनु पर्यो, रोड साइडतिर। अलिकति बाटो लामो छ नि त, तपाईँहरूसँग कुरा गर्दै गर्दै हिँड्दाखेरि चाहिँ बाटो छोटो जस्तो पनि लागिरहेछ। गर्मी छ साथीहरू दिउँसोको टाइममा चाहिँ, बिहान बेलुका चाहिँ अब चिसै छ भनौँ न। क्यारी ब्यागमा लिएर आउँदाखेरि त ठिकै हुन्थ्यो, त्यो जोडजाड गर्नै साह्रै झ्याउ लाग्दो छ कि। अब यहाँ फेरि एउटा पोका पनि लिएर हिँड्नुपर्छ फेरि, के को पोका थाहा छ? बच्चाको आमा हुनेहरूलाई थाहा छ कि। यसमा पानीको बोतल लिएछु है। अनि के अरे अब यो खोला साइडतिर चाहिँ अब हावाहरू लाग्छ नि त, अनि अब घामै लागे पनि टोपी चाहिँ लिगिराखेको छु बाबुलाई। ओहो सकिसक्नु भयो कि क्या हो? अघि नै हो, 1-2 घन्टा अगाडि नै मम्मीले फोन गर्नुभएको। हामी चाहिँ बल्ल यति बेला आउँदैछौँ, क्या गर्नु साथीहरू। यहाँ चाहिँ बेबी र म सँगसँगै पछाडि पनि हिमालको भ्यूहरू देख्न सक्नुहुन्छ है। कस्तो राम्रो देखिरहेछ कि नेचर। हामी चाहिँ आलु लगाउने ठाउँमा पनि आइपुग्न लाग्यौँ। ओ यहाँनिर हो चाहिँ मम्मी बाबाहरू हुनुभएको। अहिले चाहिँ बाटोमै छौँ हामी चाहिँ। मम्मीले चाहिँ हामीलाई देखिसक्नुभयो, कहाँको भन्ने फेरि नै छैन, फेरि आफैले बोलाएर। हो नि त बाबु, हो नि त। हामी चाहिँ घरभित्र बस्दा बस्दा बोर भएर निस्केको कि बिना फाँकैमा। काम गर्ने त अब त्यस्तै हो, बाटोको त अब बरु खेतको डिल डिल हिँडिरहेको छौँ हामी चाहिँ। ओहो यहाँ त पानी रहेछ, पानी। याहू रहर हो के यो भनेको, रहर। बाध्यताले गर्नु परेको भए जान नि मन लाग्थेन खेततिर। ल मम्मी बाबाहरू यहाँ आलु रोप्दै हुनुहुँदो रहेछ।
ओहो कता आयो?
ल यहाँ सबै आलु रोप्ने धमाधम भइरहेको रहेछ, कोही आउँदै हुनुहुन्छ लगाउँदै। हाम्रो कति हो बाबा?
एउटा कुनाको छोडेर सबै।
ए वहीँबाट।
खै गइदियो हाँसे।
सु खुवाइबेरे
हो।
यो
यो बचेको।
ल्याएर बाबा थिम आएर पानी खाने अरे।
कस्तो खाने दिनदिनै आऊ है।
बाबा त उहाँ हात मैलो भए ऊ आलु रोपेर यहाँ तर ल्याउनु भयो रहेछ।
है।
झापाइबे जमन
सुन्तला खानु पर्यो।
के क्यान्ना तर सो हिटिउरे जेठन फेरि त
बदमास गर्ने होइन है, बदमास। आमा गएर पानीको बोतल पोखायो।
कोम सरलखन मालु
टोए
ल पापा खानुहोस् त पापा।
फेरि
पानी खाने स्टाइल हेर्नु न फेरि। टनाटन छ यहाँ आलु लाउने मान्छेहरू त।
सबै भरे डाउनलोड गरेर उ गरेपछि हामी टिभीमा हेर्छौँ त्यस्तो।
यो एप्पल होइन बेबी, लाउनुहोस् लाउनुहोस्। ए what is this?
युट्युब Sapna vlog भनेर तपाईँले सर्च गरे।
खैदे आबिनै मरे चिजो आबिनै मले खैदे।
चिसो हावा लाएर यसरी ओढिदिएको बेबीलाई। सुन्तला खिलाएको यहीँ यस्तो छ हालत। एप्पल भन्दै सुन्तला खाँदै कति हँसाएको होला है। बाबा र मम्मीहरू चाहिँ उता हुनुहुन्छ, म चाहिँ अब एकछिन बसेको यतातिर। चाहिँ सुन्तला पनि दिनुभएको छ। मेरो चाहिँ भान्जी पढ्नुहुन्छ अरे, उहाँले सुन्तला पनि ठ्याक्क लिएर आइरहनु भएको रहेछ क्या। अनि खान्छौ? हाँ खान्छौ?
तैँले खुइ केलाई
आज अर्को महिना बिमा त मात्र थियो।
पैसै जात्रा खसेर खै आसैदिन
यहाँ चाहिँ पैसा लिइराख्नु भएको छ मम्मीले। यो हाम्रै खेत हुन्थ्यो यहाँदेखि उतातिरसम्म। अनि यहाँ चाहिँ जो जसले लाउनु भएको छ उहाँहरू सबैजनाले चाहिँ हाम्रै खेतमा लगाउँदै हुनुहुन्छ। अनि यहाँनिर मलको पैसा दिँदै हुनुहुन्छ कि मम्मीलाई।
यो राख्दै त कान्छी म त पर्स माथि
के काम गर्दा नि बोरा परे चार
थैली त उहाँ माथि छ।
खै दिनु पैसा बुढी।
उहाँ माथि छ के मेरो पर्स।
ल ल ल, आमा त जानुभयो, जानुभयो आमा त। मिठो भएको?
यस्तो त खाने होइन नि, पुरै धुलो माटोमा लगाएर। के अरे? एप्पल अरे, खाली एप्पल भन्दैछ। के गरेको त्यस्तो हो गरेको?
गोदाममा आएको होइन भसी
यो सुन्तला खाएर बोकेर यहीँ फाल्ने हो। हाँ, जाऊ आलु रोप्न तिमी पनि जाऊ, आलु रोप्न जाऊ तिमी पनि आमाहरूसँग।
बुढाले यहीँ रोप्यो भयो नि त दाइसिङ भन्छ। अँ भन्छ कि
पातालो कुमारी हामी त क्याइ सारी हुँदा ngai चालेम चा नि पिरु नोसी त यार म हेप्लु रे।
मल त लगेको छैन त त्यसले।
सानो आरो सोना म
च्याप्पा बाबाले के गर्नु भएको छ? बाबा बाबा आमा आमा
भुइँ गर्ने हो आमासँग भुइँ
ए त्यस्तो त्यो चिलाउँछ त्यसलाई त्यहाँ।
यादो क्रिमा तन तलर यार
माटो खेला
च्या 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 माटो खेलाएको माटो खेलाएको च्यापै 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 च्यापै
मुखमा हाल्छ कि दुइटै हातले खेलाएर बोझ गऱ्यो त्यसलाई। बाबु माटो खेलाउनु नदिन,
छी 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 छी।
बुइ गर न त्यसलाई।
कति छिटो समातेको हेर्नु। च्या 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 च्या।
ए मुखमा हाल्छ कि त्यसले।
ल ल ल ल ल ल यहाँ बस्ने यहाँ बस्ने है यहाँ बस्ने है।
बाबु अनुहार राख न बाबुलाई।
माटो खेलेर पापा खाएको पापा।
आओ मेलामा किन आएको नि?
पानी पोखाएको होइन त त्यसले, पानी पोखाएको
पानी पोखाएको हेर न।
पानी पो खाएको हो?
बिठाइमा त जाने हा।
पानी नपख है है।
सकियो मम्मी।
गरिदियो ल।
ए सकियो, आजबाट आलु खनिसकियो, रोप्नी सकियो, धान काट्यो, धान काटेर उठायो, ठेसर लगाइयो, बाँझो जोत्यो, 20 मुरी
नपखाउ न पानी दे आयो।
ए नागै नेसै भुकुरी रे हो कि रे चन्न अब
ए पुचु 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 गरिदियो।
पछाडिको भ्यू कस्तो राम्रो आएको।
खै म त अब पैको आँटै नचल्ने त।
खै महेश आहा
बाबा
तसी त
यता हेर्नु
बाबा खोइ
बेबी, यता हेर त, पानी खान बिजी छ, पानी
मम्मा पप्पा खाएको।
गाला रातो बनाउँदै।
छोरी मान्छे जस्तो भएको छ त तिमी त कर्म गरेर होइन? बाबालाई खोइ त पप्पा, बाबालाई पप्पा।
आयो आयो आयो। चिया खाने होइन यी भन। गाइस म चाहिँ तपाईँहरूलाई हाम्रो बारीमा के के लगाउनु भएको छ त बाबाले भनेर देखाउन गइरहेको छु है। यता चाहिँ पुरा बारी बारी छ कि, तपाईँहरूलाई म राम्रोसँग देखाउँछु है त। उता हेर्नु न, उहाँ फेरि बाबुलाई मम्मीले बोक्नु भएको। अनि अब चाहिँ जानु आँटेको नि त हामी, एकचोटि चाहिँ यो बारीहरू देखाइहाल्छु भनेर नि त। लस्करै यो लाइन भनेको चाहिँ आलु गोबीहरू। बाबाले चाहिँ त्यहाँ पानी लाउँदै हुनुहुन्छ। यहाँ चाहिँ टमाटरहरू, धनियाँ अनि
बन्द हो यो सानो, यो ठुलो काउली, यो टमाटरहरू, त्यो साग, यता धनियाँ सबै
बन्दाकोपी अनि फुलकोपी, खै सागहरू। यो चाहिँ बोडी भइहाल्यो अनि अलिअलि भेन्टा, अनि यहाँ चाहिँ छ धनियाँ। फेरि कस्तो राम्रो भएछ धनियाँहरू पनि। अनि गोबीहरू, टमाटर सबै लगाउनु भएको छ। सागहरू के लिनुभएको बाजे?
के अरे
के लिनुभएको हजुरले फेरि?
आलु हो।
आलु रोप्दै हुनुहुन्छ है हजुरहरूले पनि?
हो यसरी बोल्दै बाले पनि हाम्रो बाले पानी हालेका छन्।
भनिसके। यो पछाडिपट्टि चाहिँ मैले सबै कुरा देखाइसकेँ। अब चाहिँ अगाडि यहाँ के के लगाउनु भएको छ बाबाले अब थोरै केही भनिदिनुहुन्छ, तपाईँहरूले सुन्नु होला है त। ल के के लगाउनु भयो त नि बाबा?
यहाँ साग लगाएको छ, बन्द लगाएको छ, काउली लगाएको छ, अनि टमाटर लगाएको छ, सिमी बोडी लगाएको छ। यहाँ यो के अरे केराउ हो, यो गाजर, ऊ बन्द, उतातिर काउली छ, त्यहाँ यतातिर फेरि के अरे मटर फुलेछ यी अलिअलि, उता धनियाँ छ, उता गोपी छ, यता प्याज छरेछ, यतातिर सबै छ।
केरा हो है? प्याज त अहिले निस्केन होला।
अलिअलि निस्किएको छ, यहाँ हिजो मात्रै छरेको।
ए त्यही त, कस्तो राम्रो भएको छ सबै कुराहरू।
भोटे
यहाँ गोबीहरू,
आर्यमणि त हो
धनियाँ सानो भइरहेछ। यी टमाटरमा पनि सानो सानो दानाहरू लागिरहेछ साथीहरू। यतातिर नि छ टमाटर। हाई छोरी, हाई, हेलो, हजुरको नाम के हो भनिदिनुहोस्। Hello papa, I miss you भन्नुहोस् त। I miss you papa. मलाई कस्तो देखेको छ भन न। यता हेर्नुहोस् न, यता यता हेर्नुहोस् न। खै खै हेरौँ त, हेरौँ त, बदमास। हजुर त बोय हो कि गर्ल हो? हजुर त बोय हो कि गर्ल हो? हेर हेर, आफ्नो खुसी गर्नु पाएको त कति खुसी भएको। छि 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 छि, नक्कली नक्कली केटी हो। नक्कली नक्कली, फुच्ची केटी फुच्ची केटी। पुन्टुरी च्या कति नराम्रो देखेको। च्या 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 गरिदेऊ, गरिदेऊ। बेबी नमस्ते गरिदिनुहोस् त। अब चर्स चर्स बेबी, ल चर्स गर्नुहोस् ल मामुसँग। चर्स चर्स नगर्ने। छुच्ची केटी छुच्ची केटी छुच्ची केटी छुच्ची केटी हो र, हो र। खै खै गुरुङको छोरोले ढेँडो खाएको हेरौँ त मम्मी।
गाउँको ढेँडो हो। ल नानु सानो न कलक्क।
गाउँको ढेँडो, ढेँडो खाने मान्छे, मामा घर बसेर ढेँडो खाने मान्छे।
ए कता गयो?
चाटेको हो कि त्यो? खोइ त हेर त, हनुमान जस्तो भयो। राम राम ढेँडो खाने अरे, राम राम राम। त्यो बाहिर लगाएको चाटे हो कि जिब्रोले?
खलखलले सुन्दिँदैन
आमासँग ढेँडो खाएर बसेको दुईचोटि बाँधेर छोरी भएर अझै
त्यो झोलीहरू नै
ए
एकैछिनमा निले क्या न।
तेरो लिटो खुवाए जस्तो भएको कि यसलाई।
पापाले माया गरिदेऊ, गरिदेऊ। कुकुजा। Okay, tata, good night.